Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिगोनोमेट्री पढिरहेको छौँ। ट्रिगोनोमेट्रीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ केही एङ्गलहरूको ट्रिगोनोमेट्रिक रेसियोहरू के के हुन्छ भन्ने कुराहरू देखाएको थिएँ, जसमा हामीले sine 30, sine 45, sine 60, sine 90, sine 0, त्यसै गरी कसको, टेनको यी कुराहरू हेऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामीले अहिले यसको एक्सर्साइज गरिरहेको छौँ। एक्सर्साइजमा हामीले योभन्दा अगाडि question number 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 सम्म सल्भ गऱ्यौँ। अब हामी क्वेसन नम्बर 15 सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 15 को एदेखि। के भनिरहेको छ क्वेसनले? In a right angle triangle, the length of hypotenuse is 10 centimeter and an angle of reference is 30 degree. Find the remaining angle and value of sides. अब यहाँ के भन्यो भन्दाखेरि हामीलाई एउटा राइट एङ्गल ट्राइएङ्गल छ, अनि त्यस पछाडि if the right angle triangle hypotenuse is 10 centimeter, त्यस पछाडि an angle of reference is 30 degree, find the remaining angle and value of sides. हामीलाई यो हो भनेदेखि के हुन्छ त, यसको यो चाहिँ 90 डिग्री भइ नै हाल्यो, ठिक छ। यसको अपोजिटको सधैँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ, एङ्गल अफ रिफरेन्सको अपोजिट पर्पेन्डिकुलर, र यो 90 डिग्रीको अपोजिट हाइपोटिनज, हाइपोटिनज दिएकै छ, भनेपछि बेस यो भयो। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि यो थाहा हुने बित्तिकै एकचोटि हामीले हाइपोटिनजलाई र पर्पेन्डिकुलरलाई लियौँ with respect to this angle, भनेको यो एङ्गललाई रिफरेन्स राखेर हाइपोटिनज र पर्पेन्डिकुलर लियो भने के आउला, त्यहाँबाट हामीले पर्पेन्डिकुलरको भ्यालु निकाल्न सकिएला। त्यसै गरी अर्को चाहिँ हामीले के गर्न सकिएला, अब त हामीले पाइथागोरस थ्योरम लगाए पनि भयो, होइन भने यही एङ्गलसँग रिफरेन्स लिएर चाहिँ हामीले हाइपोटिनज र बेस लियौँ भने त्यहाँबाट बेसको भ्यालु पनि आउँछ, र यसको लागि चाहिँ सम अफ एङ्गल्स अफ ट्राइएङ्गलबाट यो चाहिँ 60 डिग्री पनि ल्याउन सकिन्छ। कसरी गर्ने हेर्नुहोस् है। Here in right angle triangle, यसरी गरौँ न, राइट एङ्गल ट्राइएङ्गल, यसलाई मैले एबिसी भने, एबिसी हेर्नु पऱ्यो भने के छ त, एङ्गल अफ रिफरेन्स हाम्रो 30 डिग्री छ। त्यसो हो भनेदेखि पर्पेन्डिकुलर भनेको के होला, एसी होला, बेस भनेको के होला, बिसी होला, र हाइपोटिनस भनेको एबी होला। यस्तो हो भनेदेखि हामीले के भन्न पाइयो त, then पहिला सुरुमा ल यसलाई र यसलाई लियौँ है। साइनबाट, साइन भनेको के हो, पर्पेन्डिकुलर बाई बेस हो। साइन 30 डिग्री भनेको के भयो त, पर्पेन्डिकुलर बाई हाइपोटिनस है, हाइपोटिनस हो। अब यो भनेको के भयो, साइन 30 को भ्यालु कति हो, 1/2 हो, इक्वल्स टु पीको भ्यालु हामीलाई निकाल्नु पर्ने हो। भ्यालु भनेको एसीमा गएर बसेको छ र एच भनेको हाम्रो एबी छ। अब यो एबीलाई क्रस मल्टिप्लाई गरेर यता ल्याइयो भने के भन्न सकिन्छ त, एसी भनेको चाहिँ यो भनेको 10 सेन्टिमिटर्स कि मिटर्स, 10 सेन्टिमिटर्स बाई 2 भनेको 5 सेन्टिमिटर्स आयो है। ल अब अर्को चाहिँ हामीले बेस र हाइपोटिनज लिनु पर्यो भने के गर्न सकिन्छ, बेस र हाइपोटिनज चाहिँ हामीलाई केले दिन सक्छ त, कसले दिन सक्छ भने पछाडि कसले दिन सक्छ, कसले दिन सक्छ। कस 30 डिग्री भनेको बेस बाई हाइपोटिनज हो, अर कस 30 भनेको फेरि √3/2 पनि हो, is equals to base भनेको सरी, बेस भनेको के छ? बिसी बाई एबी भयो। यसलाई क्रस मल्टिप्लाई गरेर यता लग्ने हो भने के होला त? एबीको भ्याल्यु चाहिँ 10 सेन्टिमिटर्स हो, बाई 2 छँदैछ र त्यो रुट 3 पनि छ है। रुट 3 भनेको के भयो? बिसी भयो, जसलाई मैले के भन्न सकेँ त? BC equals to 2 times 5 भयो, is equals to 5 root 3 centimeters। Also अब त्यहीँबाट हामीले के पनि भन्न सकियो त? Angle ABC plus angle BCA plus angle CAB भनेको चाहिँ 180 डिग्री हुन्छ। यो चाहिँ कसरी भयो? Sum of angles of triangle। यहाँबाट के भन्न सकियो? एङ्गल एबिसी भनेको के हो? 30 डिग्री प्लस यो भनेको हामीले पत्ता लगाउनु पर्ने भ्याल्यु हो र अर्को भनेको राइट एङ्गल भन्ने बित्तिकै 90 डिग्री भइहाल्यो। CAB, sorry, यसको भ्यालु चाहिँ 90 डिग्री हो। हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने चाहिँ सिएबीको है, इक्वल्स टु 180 डिग्री। अब यो दुइटा जोड्दाखेरि 120 हुन्छ। 120लाई मैले यता ल्याएँ। अर एङ्गल सिएबी भनेको के आयो त? 180 degree minus 120 degree भनेको कति हुन्छ? 60 डिग्री। यो हाम्रो एन्सर भयो है। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर बी के भनेको छ? In a right angle triangle, angled triangle, length of hypotenuse is 8 root 2 meters and an angle of reference is 45 degree. Find the remaining angle and value of sides. त्यही अघिकै जस्तै क्वेसन हो। हामी यसलाई फिगरबाट हेरौँ। एउटा राइट एङ्गल ट्राइएङ्गल छ हामीसँग, जसमा चाहिँ के भनेको छ भन्दाखेरि angle of reference is 45 degree, hypotenuse दिएको छ हामीलाई 8 रुट 2 मिटर्स। यसलाई मैले एबिसी भनेर नाम दिएँ है। अब हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने के के को छ? एउटा यो एङ्गलको, यो एङ्गल त 90 डिग्री भइ नै हाल्यो राइट एङ्गल भन्ने बित्तिकै। यसको भ्यालु निकाल्नु छ र यसको भ्यालु निकाल्नु छ। यदि हाम्रो angle of reference 45 degree यतापट्टि छ भनेदेखि यसको अपोजिट भनेको के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। र यसको अपोजिट भनेको के हुन्छ? हाइपोटेनस, जुन हामीलाई पहिल्यै भनेको छ। र एङ्गल अफ रिफरेन्स र 90 डिग्रीलाई जोड्ने भनेको हाम्रो बेसले हो। भनेपछि हामीले पर्पेन्डिकुलर र बेसको भ्यालु चाहिँ निकाल्नु पर्नेछ। त्यसै गरी अर्को चाहिँ हामीलाई यो एङ्गल निकाल्नु पर्नेछ। गर्ने तरिका तपाईँहरूले अगाडिको क्वेसनमा देखिसक्नुभयो। हामीले के भन्छौँ त यहाँनिर? In right angle triangle ABC, एबिसीमा चाहिँ for angle of reference, angle of reference भनेको के छ हाम्रो? 45 डिग्री। यदि angle of reference 45 degree भयो भने पर्पेन्डिकुलर भनेको के होला त? एसी होला, बेस भनेको बिसी होला र हाइपोटेनस भनेको एबी होला। यो भइसके पछाडि के भन्न पाइयो त? सो साइन 45 डिग्री भनेको के हुने भयो? साइन भनेको पर्पेन्डिकुलर बाई हाइट हो, सरी, हाइपोटेनस हो। साइन 45 भनेको फेरि 1 बाई रुट 2 पनि हो र पर्पेन्डिकुलर भनेको हामीलाई के दिएको छ? एसी र एबी। एबीलाई क्रस मल्टिप्लाई गरेर यता पुऱ्याइयो भने एसी भनेको के भयो? एबीको भ्याल्यु 8 root 2 by root 2 root 2 cancel आयो 8 मिटर्स। एसीको भ्याल्यु 8 आयो। त्यसरी नै हामीले सिमिलरली कस 45 भनेको के होला त? बी बाई एच होला, जहाँबाट मैले के भन्न सकेँ? 1 by root 2 is equals to base भनेको हाम्रो के छ? बिसी बाई एबी होला। एबीलाई क्रस मल्टिप्लाई गर्नुहोस्, के आउँछ? 8 root 2 meters by root 2 meter, root 2 मात्र। दुइटा गयो भने बिसीको भ्यालु आउँछ।
अर बिसी भनेको के भयो? 8 भयो। यहाँबाट के भन्न सकिन्छ? Here AC र बिसी एउटै भयो भनेपछि यो एउटा आइसोसेलेस ट्रायङ्गल रहेछ। सो हामीले के भन्न पाइयो त? Angle ABC is equals to angle CAB or हामीलाई एबिसीको भ्यालु थाहा छ, सिएबीको भ्यालु चाहिँ 45 लेख्न पाइयो। यो चाहिँ किन लेख्न पाइयो त? Base angles of isosceles triangle. यसबाट लेख्न पाइयो। त्यसै गरी अब हामी जाउँ क्वेसन नम्बर सीमा। के भन्दैछ? In a right angle triangle the length of hypotenuse is कति भनेको छ? 12 centimeters and an angle of reference is 60 degree भनेको छ। Find the remaining angle and value of sides भनेर भनेको छ। अब यहाँनिर हेर्नु पर्दाखेरि यो एउटा हाम्रो राइट एङ्गल ट्राइएङ्गल भयो। ए, बी र सी भनेर नाम दिएँ मैले। क्वेसनले के के भनेको छ? Angle of reference 60 degree भनेको छ। हाइपोटेनस भनेको यो 90 डिग्रीको अपोजिटको हुन्छ। यो भनेको कति दिएको छ? 12 सेन्टिमिटर्स दिएको छ। र अब हामीलाई के के को भ्यालु निकाल्नु छ? यो 60 डिग्री भयो भने हामीलाई भ्यालु चाहियो एउटा यो एङ्गलको, यो त 90 डिग्री भइ नै हाल्यो, एउटा यसको र एउटा यसको। एङ्गल अफ रिफरेन्स 60 भइसके पछाडि यो भनेको हाम्रो पर्पेन्डिकुलर होला र रिफरेन्सलाई र 90 डिग्रीलाई जोड्ने भनेको हाम्रो बेस होला। भनेदेखि हामीले के गर्न सक्छौँ त? कुरा सबै त्यही नै हो है। From right angle triangle ABC, ABC भन्ने राइट एङ्गल ट्राइएङ्गल हेऱ्यो भने हामीले के भन्न सक्छौँ त? फर एङ्गल अफ रिफरेन्स, यदि हामीले एङ्गल अफ रिफरेन्स चाहिँ एबी लियौँ भने, सरी 60 डिग्री लियौँ भने पर्पेन्डिकुलर भनेको एसी होला, बेस भनेको बिसी होला र हाइपोटेनस भनेको एबी होला भने हामीले साइन लिन सक्छौँ, किनकि हामीले पर्पेन्डिकुलरको भ्यालु निकाल्न सकिन्छ हाइपोटेनस युज गरेर। Sine 60 degree angle of reference भनेको कति भयो? पी बाई एच भयो। अर साइन 60को भ्यालु कति हो? √3/2 हो। Is equals to perpendicular भनेको एसी छ र यो भनेको एबी छ। क्रस मल्टिप्लाई गर्नुहोस् एबीलाई, के भयो? √3/2 टाइम्स यतापट्टिबाट आयो कति भन्दा 12 इक्वल्स टु एसी भयो। अर एसीको भ्यालु कति आयो? 6 √3 मिटर चाहिँ हाम्रो एन्सर आयो। त्यस पछाडि अर्को भनेको के छ त? हामीले कस लिन सक्छौँ। अगेन कस 60 भनेको के होला त? कस 60 भनेको बी बाई एच होला। जानेर कस 60 भनेको त 1/2 हो। Is equals to के भयो? बीको भ्याल्यु भनेको बिसी छ, यो भनेको एबी छ। अब एबीलाई क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ त? 8, sorry, 12 meters by 2 is equals to 12 centimeters है, is equals to BC भयो। अर बिसीको भ्याल्यु कति रहेछ त? 6 सेन्टिमिटर्स चाहिँ बिसीको भ्याल्यु रहेछ। यसरी हामीले निकाल्छौँ है। ल, यो क्वेसन पनि सकियो। अब हामीलाई अर्को एङ्गल निकाल्नु पर्नेछ। Angle ABC plus angle ACB plus angle CAB भनेको के हुन्छ? 180 डिग्री हुन्छ। रिजन किन हो त? Sum of angles of triangle. Triangle or ABC भनेको के हो? एङ्गल एबिसी भनेको 60 डिग्री, एसिबी भनेको 90 डिग्री। यसको भ्यालु पत्ता लगाउनु पर्ने। दुईवटा जोड्दा 120, 120लाई उता लगाउँ। एङ्गल सिएबी भनेको के होला त? 180 डिग्री Minus 120 degree, that is 60 degree। यो हाम्रो एन्सर भयो। यसरी हामीले निकाल्यौँ। अब हामी जाउँ क्वेसन नम्बर 16मा। के भन्दैछ? Find the angle of reference of a lamp placed at the top of 200 meter tall tower when observed from a point 200 meter away from the tower। यसले हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग एउटा बिजुलीकै पोल भनौँ ल, यो चाहिँ एउटा इलेक्ट्रिक पोल छ, खम्बा, त्यो बाटोतिर हुन्छ नि यस्तो तारहरू यसरी ल तारहरू, अब नेपालमा यस्तै लत्रेको तारहरू गिजी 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 के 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 हुन्छ तारै तार। अनि यो भयो ल यस्तो यस्तो छ होइन तारहरू। अनि अझै नयाँ चलनमा चाहिँ यहाँनिर सोलर पनि भएको हुन्छ होइन, ल सोलर, यो सोलर प्यानल, ल सोलर प्यानल। अनि तलपट्टि चाहिँ यहाँनिर चाहिँ एउटा पहेँलो बत्ती बालिएको रहेछ ल, पहेँलो बत्ती ग्लो भइरहेछ यो भागमा। 200 मिटर टल त हुँदैन यो टावर है, जे होस् हामीले अज्युम गर्ने कुरा हो। अनि अब यस्तो गरौँ न, यसलाई ठ्याक्कै टपमा पुऱ्याउँ है, ठ्याक्कै टपमा छ है यो चाहिँ, यो बत्ती चाहिँ ल यो बत्ती भयो। अब के भनेको छ क्वेसनले, यो बत्तीलाई एउटा अब्जर्भरले चाहिँ कहाँदेखि हेरिरहेको छ अरे, ठ्याक्कै यो पोलभन्दा, यो पोल भयो, यो चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स ए हाइट चाहिँ यो पोलको कति छ, 200 मिटर्स छ। र त्यो अब्जर्भरले पनि के गरेको रहेछ त, 200 मिटर्स नै परबाट हेरेको रहेछ मिटर्स। अब हामीलाई के भनेको छ, एङ्गल अफ रिफरेन्स भनेको यो एङ्गल चाहिँ कति हुन्छ भनेर भन्न खोजेको हो। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एङ्गल अफ रिफरेन्सको अपोजिट सधैँ पर्पेन्डिकुलर हुन्छ र यसको अपोजिट भनेको हाइपोटेनस हुन्छ। एङ्गल अफ रिफरेन्स र 90 डिग्रीलाई जोड्ने भनेको हाम्रो बेस हुन्छ। अब बेस र पर्पेन्डिकुलरको कुरा हामीलाई थाहा छ भने बेस र पर्पेन्डिकुलरसँग खेलेर हामीले एङ्गल अफ रिफरेन्स निकाल्न सकिन्छ। बेस र पर्पेन्डिकुलरसँग खेल्नको लागि हामीले ट्यान भन्ने ट्रिग्नोमेट्रिक रेसियो युज गर्न सक्छौँ। त्यसको लागि हामीले के भन्ने भयौँ भन्दाखेरि जस्तै यसलाई मैले ए, बी र सी भनेर नाम दिएँ। In right angle triangle ABC, angle of reference angle ABC लिएको छौँ हामीले। त्यस्तो हो भनेदेखि पर्पेन्डिकुलर भनेको के होला त, एसी होला, बेस भनेको बिसी होला। अनि त्यस पछाडि then tan angle of reference ABC भनेको के हो त, पर्पेन्डिकुलर बाई बेस हो। अर यो भनेको tan angle ABC is equals to 200 meters by 200 meters। यो र यो गयो, 1 आयो। अब यहाँनिर के भयो भन्दाखेरि कुरा tan angle ABC भनेको 1 हुन्छ अरे। ट्यानको भ्यालु 1 कहिले हुन्छ, एङ्गल 45 डिग्री भयो भने हुन्छ। यसलाई हामीले के लेख्न सक्छौँ, angle ABC is equals to tan inverse of 1। यो भनेको चाहिँ के हो भन्दाखेरि एङ्गलको भ्यालु हामीले निकाल्न खोज्दैछौँ यहाँनिर, जहाँनिर चाहिँ हामीलाई के थाहा छ त, ट्यान र यो सर्टेन एङ्गलको भ्यालु चाहिँ 1 हुन्छ भनेर थाहा छ भने यो एङ्गलको भ्यालु निकाल्न हामीले के गर्छौँ, यो angle equals to tan inverse भनेर लेख्छौँ। र यसको भ्यालु निकाल्नको लागि तपाईँहरूले क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। अन गर्नुहोस् त क्यालकुलेटरलाई, त्यहाँनिर सिफ्ट भन्ने बटन छ, ल सिफ्ट थिच्नुहोस्। अब ट्यान भन्ने बटन खोज्नुहोस् त, ल थिच्नुहोस्। अब कस्तो आयो, यस्तो आयो, यस्तो आयो होला, यहाँ जिप जिप गरिरह होला कसैको कसैको यहाँनिर जिप जिप गरिरह होला। यसमा चाहिँ तपाईँहरूले 1 राख्नुहोस् अनि इन्टर थिच्नुहोस् त, एन्सर पक्कै पनि यति आएको हुनुपर्छ। यो डिग्री त मैले पछि लेखेको, यो चाहिँ आउँदैन होइन, 45 चाहिँ आउँछ है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। के भनेको छ, a tower is 100 root 3 high. Find the angle of reference of its top from a 100 meter away from its foot. यसले हामीलाई के भन्न खोज्दैछ भन्दा हामीसँग एउटा टावर छ। ल, यो एउटा टावर भयो। यो भयो टावर है। अनि टावर देखिरहेछ नि, देख्नु भएको छैन भने यो हो है, एउटा टावर भयो। यो टावरमा चाहिँ हाम्रो टप भनेको यो पोइन्टलाई हामीले टप मानौँ। अनि त्यस पछाडि क्वेसनले के के भनेको छ, टावर is, यसको पर्पेन्डिकुलर हाइट दिएको छ हामीलाई। पर्पेन्डिकुलर हाइट कति दिएको छ, 100 रुट 3 दिएको छ। अनि त्यस पछाडि 100 मिटर अवे, अलिक 100 मिटर नै टाढादेखि यदि हामीले यसरी हेर्दैछौँ यसको टपलाई भनेदेखि यो हेरेको ठाउँबाट हामीले कति एङ्गलमा हेर्नु पर्यो माथि भन्ने कुरा छ। अब यसको लागि हामीले के गर्ने भयौँ त, हामीलाई यहाँनिर यो एङ्गल अफ रिफरेन्स भयो भनेदेखि हेर्नुहोस् है, मैले यसलाई ए, बी र सी भनेर नाम दिएँ। एङ्गल अफ रिफरेन्सको अपोजिटमा सधैँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। र एङ्गल अफ रिफरेन्स र यो 90 डिग्रीलाई जोड्ने भनेको सधैँ के हुन्छ, बेस हुन्छ। बेस र पर्पेन्डिकुलर थाहा छ भने हामीले के गर्न सक्छौँ, ट्यानसँग खेल्न सक्छौँ। अब from right angle triangle ABC, angle of reference यदि हामीले एङ्गल एबिसी लियौँ भनेदेखि हाम्रो पर्पेन्डिकुलर भनेको के हुन्छ, एसी हुन्छ र बेस भनेको हाम्रो बिसी हुन्छ। Then हामीलाई के थाहा छ त, ट्यान अनि एङ्गल अफ रिफरेन्स भनेको एबिसी भनेको के हुन्छ त, पर्पेन्डिकुलर बाई बेस हुन्छ, भनेको एसी बाई बिसी हुन्छ। अब यहाँनिर सी र सी क्यान्सल भयो, ए बाई बी एन्सर भन्न पाइँदैन है, यो गर्न पाइँदैन। अब यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि भ्याल्युहरू राख्नुपर्छ। एङ्गल एबिसी भनेको के हुन्छ त, एसी भनेको 100 root 3 by 100 or tan अनि एबिसी भनेको कति आयो त, रुट 3 आयो। अब ट्यानको भ्याल्यु रुट 3 कहिले हुन्छ, यदि हाम्रो एङ्गल चाहिँ 60 डिग्री भयो भने त्यतिखेर हामीले के भन्न सक्छौँ, यसको भ्याल्यु चाहिँ रुट 3 हुन्छ भन्न सक्छौँ। तर यो डाइरेक्ट लेख्नु पाइँदैन, यो लेख्नुपर्छ पहिला। यो लेखिसकेपछि अब क्यालकुलेटर चलाउन पनि मैले सिकाइ नै हालेँ। ल अब लेख्नुहोस् 60 डिग्री, यो हाम्रो एन्सर भयो। र यो एन्सर भए सँगसँगै हामीले हाम्रो ट्रिग्नोमेट्री पनि मजाले सकायौँ। ल ट्रिग्नोमेट्री सकियो है। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी स्ट्याटिस्टिक्स पढ्नेछौँ। स्ट्याटिस्टिक्सको लागि पनि रेडी भएर बस्नु होला है। योभन्दा नेक्स्ट सेसनमा हामी स्ट्याटिस्टिक्स पढ्नेछौँ। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.